समादरणीय श्रोतृवृन्द नमस्कार। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सूर्य विप्र ज्योतिषमा। आज तपाईहरु समक्ष म यो आर्जे हेर्ने भन्छ, हामी नेपालीमा आर्जे हेर्ने विधि भनिन्छ, आखत हेर्ने विधि पनि भनिन्छ यसलाई। र यसको एउटा लामो प्रक्रिया हुन्छ, भए तापनि म तपाईहरुलाई सर्टकटमा छोटकरीमा यो छोटो भिडियो मार्फत चाहिँ कुनै सामान तपाईको हराएको छ, कुनै चोरले लगेको छ कि अथवा कस्तो अवस्थामा छ भन्ने कुरा चाहिँ एउटा मसँग रहेको यो सूर्य पञ्चाङ्गको माध्यमबाट तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। र सबैभन्दा पहिले त सूर्य पञ्चाङ्गलाई धेरै धेरै धन्यवाद भन्दै अब सूर्य पञ्चाङ्गभित्र भएका कुराहरूलाई पनि हामीले तपाईहरु समक्ष युट्युबमा राखिरहेका छौँ। र यहाँ के लेखेको छ भनेर भन्दाखेरि प्रश्न प्रकरण यहाँ यो राखेको छ। यो ठाउँमा गएर सूर्य पञ्चाङ्गको यो 65 पेजमा चाहिँ यो तपाईहरुले एउटा सामान्यतया आर्जे हेर्ने विधि पनि यहाँ थाहा पाउनुहुनेछ। सबैभन्दा पहिले यहाँ के छ भन्दाखेरि प्रश्न लग्नात् चौर ज्ञानम, यसै गरेर यहाँ अन्धलोचन, मन्दलोचन, मध्यलोचन र सुलोचन छ, चौर प्रश्न चक्र। र यसै गरेर अब यहाँ के भनेको छ, यहाँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, स्वजन भनेको आफन्त, कुलाङ्गना कुलभित्रकै, पुत्रो या भ्राता, भृत्य सेवक, यसै गरेर कुलभित्रकै शत्रु, मुसाले हो या भूमिगत हो, हाम्रो वस्तु हाम्रो हराएको सामान कहाँ छ। धनिष्ठा, तीक्ष्ण, रोहिणी, पूर्वाषाढ, विशाखा, उत्तर भाद्रपद, रेवती आदि नक्षत्रमा हराएको छ भने शीघ्रम लभ्यते, छिट्टै प्राप्त हुन्छ। पूर्वपट्टि गएको छ, 4 दिनमा थाहा हुन्छ, 4 दिनमा प्राप्त हुन्छ भनेको छ। यसै गरी हस्ता, उत्तराखाड, अनुराधा, शतभिषा, अश्लेषा, अश्विनी, मृगशिरा आदि नक्षत्रमा हराएको छ भने त्यो हराएको दिनको नक्षत्र के छ या प्रश्नकर्ताले प्रश्न सोध्दै गरेको समयमा त्यो दिनको नक्षत्र के छ त्यसलाई याद गर्नुपर्दछ। त यतिखेर हो भने बहु यत्नेन लाभता, धेरै यत्न गर्दा पनि प्राप्त हुन्छ। दक्षिण दिशामा लगेको छ त्यो सामान 3 दिनभित्रमा प्राप्त हुन्छ या थाहा हुन्छ भन्ने कुरा हामीले बताउनु पर्दछ। यसै गरेर अब मन्दलोचनमा हराएको जो हुन्छ आर्द्रा, मघा, पूर्व भाद्रपद, चित्रा, ज्येष्ठ, अभिजित, यसै गरेर भरणी नक्षत्रमा जो हराएको छ भने चाहिँ दूराश्रूयते अथवा टाढा गएको छ, सुन्नसम्म सामान्य सकिएला, पश्चिम दिशामा लगेको छ, 64 दिनमा थाहा हुन्छ अथवा प्राप्त हुन्छ या थाहा हुन्छ। यसै गरेर सुलोचनमा यदि हराएको छ भने स्वाति, यसै गरेर पुख्य, पुनर्वसु, श्रवण, कृतिका, उत्तर भाद्रपद र मूल र पूर्व फाल्गुनी नक्षत्रमा हराएको छ भने चाहिँ यो उत्तर दिशामा लगेको छ। शून्य भनेपछि कुनै दिन या प्राप्त नहोला, न श्रूयते न प्राप्ति, सुनिँदैन पनि र प्राप्त पनि हुँदैन भनेर यो फल हामीले बताउनु पर्ने हुन्छ। अब सबैभन्दा मूल प्रश्न भनेको तपाईहरुलाई चोरको उमेर जान्ने विधि, यो चाहिँ म तपाईहरुलाई यहाँ प्र्याक्टिकली बोर्डमा लेखेर बताउने छु है त। चोरको उमेर जान्ने विधि कसरी थाहा पाउने त, चोरको उमेर कति थियो अथवा कस्तो व्यक्ति थियो, घर परिवारकै व्यक्ति थियो कि या अरू नै कोही व्यक्ति थियो भन्ने कुरा चाहिँ कसरी थाहा पाउने भन्ने कुरा। प्रश्न लग्नको मालिक, प्रश्न लग्नको मालिक, अब यो भनेको के हो त भन्दा कसैले तपाईलाई गुरुजी आर्जे हेरिदिनु पर्यो, आखत हेरिदिनु पर्यो भनेर प्रश्न गर्नुभयो, सामान कहिले हरायो हरायो थाहा छैन, तर प्रश्न गर्दाखेरि चाहिँ अब के को आधारमा हामीले चाहिँ हेर्ने त भनेर भन्दा प्रश्नकर्ताले प्रश्न गरेको समयमा कुन लग्न थियो, कुन राशि थियो, कुन लग्न चल्दै थियो, तुरुन्तै लग्न निकाल्ने, तुरुन्तै लग्न निकाल्ने। अब त्यो लग्नको आधारमा अनि त्यसरी हेर्नु पर्दछ। अब मान्यौँ कि प्रश्न लग्न त्यतिखेर हामीलाई के आयो त भन्दा तुला लग्न आयो। तुला लग्न प्रश्नकर्ताले प्रश्न गरेको समयमा हामीले तत्काल लग्न कोर्यौँ, त्यो टाइमलाई हेरेर त्यतिखेर तुला लग्न आयो। अनि अब तुला लग्नको मालिक के हो त भन्दा शुक्र हो, शुक्र। अब यसै गरेर अरू अन्य पनि जुनसुकै पनि 12वटा जुन चाहिँ लग्न, 12वटा लग्नमध्ये जुन पनि लग्न आउन सक्छ। त लग्नको मालिक कुन हो त? त प्रश्न लग्नको मालिक शुक्र भए, अब शुक्र भए युवकले लगेको छ, युवकको हातमा छ। यसै गरेर बुध भए, लग्नको मालिक बुध छ भने बालकसँग छ अथवा चाहिँ सानो व्यक्तिले लगेको छ। बुध छ भने अब बृहस्पति छ, प्रश्न लग्नको जो मालिक छ बृहस्पति यदि छ भने त्यो चाहिँ अधवैसे व्यक्तिको हातमा छ भनेर भन्नु पर्यो। र मङ्गल छ भने तरुण मङ्गल, प्रश्नकर्ताको जुन चाहिँ समयको आधारमा बनाइएको लग्न, यदि लग्नको मालिक यदि मङ्गल छ भने मेष वृश्चिक मङ्गल, मेष लग्न या वृश्चिक लग्नमा चाहिँ हराएको अथवा प्रश्नकर्ताले प्रश्न गरेको छ भने तरुण युवाको हातमै हुन्छ। मङ्गल छ भने तरुण र शनि छ भने शनि। अब त्यतिखेर मकर लग्न आयो या चाहिँ कुम्भ लग्न आयो भने यसको मालिक हुन्छ शनि। शनि यदि छ भने वृद्ध, वृद्ध भनेर बताएको छ। र सूर्य लग्नको मालिक यदि सूर्य छ भने अतिवृद्ध, अति वृद्धको हातमा प्राप्त भएको छ। त यस्ता प्रकारले त्यसमा अब ब्राह्मण हो कि क्षत्रिय हो कि वैश्य हो कि शूद्र हो कि भन्ने आधार चाहिँ अगाडि आएर प्रश्न लग्नको चौर ज्ञानमा चाहिँ यी अगाडि मैले अघि बताएका नक्षत्रको आधारमा मानिलिउँ कि धनिष्ठ नक्षत्र, हस्त नक्षत्र र आर्द्रा अनि स्वाति नक्षत्र छ भने ब्राह्मण हो। यी बताएका व्यक्तिहरू ब्राह्मण हुन्। यसै गरेर तीक्ष्ण, उत्तराखाड अनि यसै गरेर मघा र पुनर्वसु नक्षत्र छ भने त्यो व्यक्ति क्षत्रिय हो। रोहिणी, अनुराधा, पूर्वभाद्रपद, समर छ भने शूद्र हो। यसै गरेर अब कहिलेकाहीँ के हुन्छ भनेर भन्दाखेरि कतै त्यत्तिकै आफैले पनि लुकाएको हुनसक्छ, आफैसँग पनि हुनसक्छ या स्वजनसँग पनि हुनसक्छ। त त्यसको आधारमा हराएको सामान प्राप्त गर्नको लागि आर्जे हेर्ने, आखत हेर्ने विधिको यो सामान्य मैले एउटा भिडियो तपाईँहरू समक्ष राखेँ। अब दोस्रो भिडियोमा म बृहत रूपमा चाहिँ विस्तार रूपले तपाईँहरूलाई यस विषयमा जानकारी गराउनेछु। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूले मेरो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने जोडिएर लाइक गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला र एउटा सब्सक्राइब भने अवश्यमेव गर्नुहोला भन्दै अहिले तपाईँहरू समक्ष म बिदा माग्दछु। जय सत्य सनातन।